जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। यतिखेर हजुरहरू वैशाख मास माहात्म्य श्री स्कन्द पुराण अन्तर्गत वैशाख कथा श्रवण गर्दै हुनुहुन्छ। मधुसूदन उनै भगवान श्री हरि नारायणको कृपा आशीर्वाद प्राप्तिद्वारा सबै सबैको घरमा शुभे फाव्य होस्, सबैलाई सुख शान्ति समृद्धि प्राप्ति होस्, हामी यही कामना यही प्रार्थना पनि गरिरहेका छौँ। हजुरहरू देश परदेश जहाँ रहे तापनि श्रद्धाका साथमा अब आज पनि आजको नयाँ अध्याय अध्याय 20 भित्रका दिव्य पावन कथा महात्म्यलाई श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। व्याधा र शङ्ख नाम गरेका उनै गुरु ब्राह्मणको संवाद र यस्तै प्रकारले जो श्रुतदेव नाम गरेका ब्राह्मणले मिथिलेश अथवा मिथिलाका राजा श्रुतकीर्तिलाई श्रवण गराउँदै हुनुहुन्छ वैशाख धर्मको बारेमा। अनि यस्तै प्रकारले यही प्रसङ्ग भगवान श्रीहरि नारायणले लक्ष्मीजीलाई श्रवण गराउँदै हुनुहुन्छ भने ब्रह्माजीले नारदजीलाई, नारदजीले राजा अम्बरीशलाई, त्यति मात्रै होइन नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको अत्यन्त दिव्य पावन कथा महात्म्य वैशाख माहात्म्य। त हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्थ्यो। जो ज्ञान शङ्ख नाम गरेका गुरु ब्राह्मणले व्याधालाई दिँदै हुनुहुन्थ्यो, त्यही समयमा छेउमा भएको एउटा विशाल वृक्ष लड्यो। त्यो वृक्षको टोकरी यानि कि त्यो वृक्षको कोटरीभित्र भनौँ अथवा त्यो जो प्वाल थियो त्यो प्वालभित्र सर्प रहेछ। त्यो सर्प जब बाहिर आयो, बाहिर आइसकेपछि उसले दिव्य देहलाई धारण गरेको छ अनि उसले गुरु ब्राह्मण शङ्ख मुनिका छेउमा आएर उभिएर प्रणाम गरेको छ, दण्डवत गरेको छ। त यो आश्चर्यको दृश्य व्याधाले देखिराखेको छ। त आजको कथा प्रसङ्गमा अगाडि बढ्नु पूर्व ध्यान गरौँ, हजुरहरूले पनि दोहोऱ्याउने प्रयास गर्नुहोला अनि हामी अगाडि बढ्नेछौँ। ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महिं महिषः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं, लोकाः समस्ताः सुखिनो भवन्तु। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौं श्री मधुसूदन भगवानको जय, वैशाख मास महात्म्यको जय। अब अगाडि श्रुतदेव नाम गरेका गुरुले मैथिल राजा यानि कि मिथिलेश उनै श्रुतकीर्ति नाम गरेका राजालाई सम्बोधन गर्दै यहाँ भन्दै हुनुहुन्छ, ततस्तु विस्मितो भूत्वा शङ्खो व्याध समन्वितः को भवानीति तं प्राह दशैषा च कुतस्तव। यहाँ श्रुतदेवजी भन्नुहुन्छ, त्यसपछि व्याधा साथै रहेका शङ्खले आश्चर्यचकित हुनुभयो र व्याधाका साथमा रहेका शङ्ख मुनि ब्राह्मण पनि आश्चर्यमा पर्नुभयो। त्यति मात्रै होइन, व्याधा त झन् ठुलो आश्चर्यमा परे। आश्चर्यचकित हुँदै त्यस ब्याल पुरुषलाई शङ्ख नाम गरेका गुरु ब्राह्मणले सोध्नुभयो, ए बाबु तिमी को हौ र यस्तो दशा तिम्रो कसरी भयो? यति भनी सोधे, कुन कर्मले गर्दा अशुभलाई धारण गर्ने भएको यस्तो नराम्रो योनिमा तिम्रो जन्म भयो? अरू आज अकस्मात तिम्रो यो दुर्योनिबाट मुक्ति कसरी भयो?
म छक्क परेँ। हे ब्याल पुरुष, यो सबै कुरा विस्तारपूर्वक भन। शङ्ख मुनिले यस्तो प्रकारले सोधेपछि तब उनले ती ब्याल पुरुषले लौरो झैँ, यानि कि लौरो जसरी पुरै भुइँमा लड्दछ नि त्यसरी नै लडेर दण्डवत प्रणाम गर्दै अति विनम्र भएर हात जोडी यो वाक्य, यो कुरा भन्न थाले। पूर्वजन्ममा म प्रयाग क्षेत्रमा रूप र यौवनले सम्पन्न, विद्या मदले अति घमण्डी, धेरै बोल्ने कुनै एक ब्राह्मण थिएँ। धनाढ्यो बहुपुत्राढ्य सह सदा अहंकार दूषितः। त्यो समयमा म धेरै नै धनी, धेरै सन्तान पुत्रहरू भएको, सदैव अहंकारमा रहने हुनाले दूषित बुद्धि भएको कुशित मुनिको रोचन नाम गरेको छोरो पनि थिएँ। मेरो नाम के थियो? रोचन थियो। त्यस समयमा बस्नु, सुत्नु, निदाउनु, मैथुन आदि गर्नु, जुवा खेल्नु, दुनियाँदारीको गफ गरिरहनु अनि यस्तै प्रकारले ब्याजमा पैसा लगानी गर्नु नै मेरा व्यापारहरू यानि कि मेरा कामहरू थिए। कसले के भन्छ त्यसको लोक निन्दाको त्यान्द्रो बराबर पनि ख्याल नगर्ने भएको घमण्डीमा सधैँ तिनै कर्महरू मात्र गर्दथे। मलाई राम्रो कर्ममा कहिल्यै अलिकति पनि श्रद्धा हुँदैन थियो। खालि नराम्रा नराम्रा कुराहरू मात्रै मेरा मनमा खेल्थे। दुर्बुद्धि दुष्ट मेरो यसरी नै केही समय बित्यो। तब यस्तै वैशाख मासको समय थियो। वैशाख मासमा जयन्त नाम भएका कुनै ब्राह्मणले त्यस क्षेत्रमा वास गर्ने, रहने, पुण्य कर्म गर्ने ब्राह्मण लगायत सबैलाई भक्त भागवतहरूका लागि अति प्रिय लाग्ने भएका ती मास धर्म भन्नुको मतलब वैशाख धर्म, वैशाख माससँग सम्बन्धित धर्महरूलाई सुनाउँदथे। यानि कि वैशाख महिनाको महत्व र महिमा ती ब्राह्मणले गाउने गर्नुहुन्थ्यो र अरू सारा भक्तजनहरूले सुन्ने काम गर्दथे। ती ब्राह्मणहरूले यसरी नै नि जहिले जब वैशाख लाग्छ, वैशाख लाग्ने बित्तिकै ती गुरु ब्राह्मणले चाहिँ आफ्ना भक्तहरूलाई वैशाख महिनाको महत्व सुन्नुपर्छ है, अरू केही नसके तापनि भनेर लगाउनुहुन्थ्यो। ल हेर्नु त कति राम्रो। हजारौं नर नारीहरू, क्षत्रियहरू, वैश्यहरू र शूद्रहरू सबैले बिहानै स्नान गरेर अविनाशी मधुसूदन भगवानको राम्ररी पूजा अर्चना गर्दथे र पूजा अर्चना गरिसकेपछि त्यस पछाडि के गर्थे त भन्दा कथाम शृण्वन्ति सततम जयन्तेन समीरिताम, शुद्ध भएर मौन रहेर वासुदेव भगवानको कथामा तल्लीन भएर जयन्तले राम्ररी भनेको मास धर्म या भगवत कथालाई निरन्तर सुन्दछन्, यानि कि सुन्दथे। यस्तो स्थिति त्यहाँ थियो। दम्भ र आलस्यले रहित भएर वैशाखको धर्ममा लागेका तल्लीन भएका ती श्रोताहरूको त्यस सभामा कौतुक बस हेर्नका लागि म पनि प्रविष्ट भएँ, म पसेँ भन्छ त्यो ब्याल पुरुष नि, त्यो भर्खर उद्धार भएको पुरुष शङ्ख नाम गरेका गुरु ब्राह्मणलाई त धेरै मान्छे भेला भइरहेका थिए। होइन यहाँ के चाहिँ रहेछ हौ, के चाहिँ गर्दा रहेछन् हौ यहाँ भनेर त्यहाँ पसेको थिएँ। पगडी लगाएको मैले शिर झुकाएर नमस्कार पनि गरिन। त्यो समयमा खाना खाँदै भनेको त्यो समयमा कुनै पनि कसैले प्रसाद दियो भने पनि खाना खाइन अथवा मैले खाइनँ। त त्यो समयमा मेरो शिर झुकेन भन्छन् नि, नमस्कार गर्नुपर्ने थियो, यसो शिर मात्रै भए पनि निहुराउनु पर्ने थियो, तर मैले निहुर्याइनँ। त्यो समयमा म के खाँदै थिएँ त भन्दा पान खाँदै थिएँ। सर्वाङ्गमा लौकिक सुखको इच्छाले चन्दन लगाएको थिएँ र शरीरमा कुर्ता आदि कपडा पनि धारण गरेको थिएँ। अब म पनि केही न केही कुर्ता आदि लगाएको पण्डितको भेषमा थिएँ नि त, म पनि चन्दन सन्दन लगाएको थिएँ, तर मलाई अभिमान थियो, मैले नमस्कार गरिनँ, म सर्वश्रेष्ठ हुँ भन्ने मलाई भाव थियो। त्यस सभामा पसेर मैले लौकिक हँसाउने खालका कुराहरूले कथामा विक्षेप पनि गरेँ। ए यिनले के भनेको यो कथा यस्तो यहाँ भएको जस्ताको तस्तै कथा सुनेर हुन्छ भनेर हाँस उठ्ने खालका चुड्किलायुक्त त्यो समयमा कथाहरू पो मैले सुनाइदिएँ। बरु एकछिन रोक्नुहोस्, बरु म तपाईँहरूलाई वैशाख महिनाको महात्म्य, वैशाख महिनाको महत्त्व महिमा यसरी बताएर हुन्छ, व्यक्तिहरूलाई निन्द्रा लाग्दैन। बीचबीचमा चुड्किला भन्नुपर्छ, पिसहरू भन्नुपर्छ, टुक्काहरू भन्नुपर्छ।
अनि हँसाउनुपर्छ भनेर त्यो समयमा राम्रो सरल तरिकाले शान्त भलाद्मी तरिकाले चलिराखेको त्यो कथालाई विक्षेप गराएर मैले आफ्नो कथा सुनाउन लागेँ। भनेको लौकिक हँसाउने खालका कथाहरू मैले सुनाउन लागेँ। वैशाख को जो महत्त्व थियो, महात्म्य थियो, त्यसलाई चाहिँ कम गरेर ल हेर्नु है। अब त्यति सुनाउँदै गरेका ब्राह्मणलाई डिस्टर्ब गर्ने काम गरेँ अथवा छेउमा बस्नुहोस् एकछिन तपाईँ, यसरी पनि हुन्छ त, हेर व्यक्तिहरू सबै निदाइराखेका छन्, त्यसरी हुन्छ भनेर लौकिक बाहिर बाहिरका कुराहरू ल हेर्नु। आजभोलि पनि धेरै ठाउँमा यस्तो देखिन्छ नि, कथा भागवत खोलेर अगाडि बसेको छ अनि बाहिरका कुराहरू गर्दा गर्दै हरेक कुराहरू लौकिक कुराहरू चुड्का विभिन्न पिसहरू भनेरै त्यत्तिकै समय बर्बाद हुन्छ। मेन जो कथा हो त्यो कथाले चाहिँ व्यथा मेटाउने हो, उद्धार गर्ने हो, तर व्यक्तिलाई त मनोरञ्जन चाहिएको छ आजभोलि, हो कि होइन भन्नु त? अब के हुन्छ यहाँ विचार गरौँ। खालि मनोरञ्जन अब हो त गुरुजी खै टुक्का पनि भन्नुहुन्न, गुरुजी खै बिचबिचमा यसो पिसहरू भन्नुपर्छ, हँसाउनुपर्छ सबैलाई, अनि पो हुन्छ त, अनि पो मजा आउँछ त, अनि पो अरू पनि कथा सुन्ने आउँछन् त, ए हँसाउनु नि हुन्न भनेर भन्छन् नि व्यक्तिहरू ठाउँ ठाउँमा, होइन? अब त कतिपय ठाउँमा चाहिँ अब हेर्नु होला, यहाँ विचार गर्नु होला कथाले के भन्न खोजिरहेका छन्। लौकिक हँसाउने खालका कुराहरूले गर्दा त्यस समयमा सबैको चित्त चञ्चल भयो। कहिले कहीँ कपडा फैलाएर, कहिले कहीँ कसैको निन्दा गरेर, कहिले हाँसी मजाक गर्दै या उपहास गरेर हाँस्दै यस्तो प्रकारले मैले कथा समाप्त नहुन्जेल समय बिताएँ। ल हेर्नु है, अब समय बिताइदिएँ त्यो समयमा विभिन्न कुराहरू भनेर। त्यसपछि त्यसै कथा भङ्ग रूप दोषले गर्दा तत्काल बुद्धि नासिएर अल्पायुको भएँ। हेर्नु, कहीँ कथामा विच्छेद गरियो, कहीँ कथा भइरहेको छ भने खालि नहुने नहुने कुरा मात्रै सुन्ने इच्छा गरियो भने आयु कम हुने रहेछ। अर्को दिन सन्निपातले गर्दा म पञ्चत्वलाई प्राप्त भएँ, यानि कि म मरेँ। भन्नुको मतलब अब मृत्यु भयो। मरेपछि पग्लेको सिसाको पानीले भरिएको हलाहल नरकमा पुगेँ र त्यहाँ पुगी 14 मनुको समयको अन्त हुने समयसम्म यातनालाई मैले भोगेँ र यातनालाई भोगेर छुटेपछि 84 लाख योनिहरूमा क्रमैले जन्मदै आएको म अहिले 10 योजन फैलिएको यस 100 योजन अल्गो भएको यस वरको वृक्षको 7 योजनको टोड्कामा अत्यन्त तामसी क्रूर स्वभाववाला सर्प भएर हे विप्रर्षि, पुराना कर्महरूले बाँधिएर म बसिरहेको थिएँ अथवा बस्दैछु। यस टोड्कामा भोकै प्यासै रहेको 10,000 वर्ष मेरा बितिसके। हे मुनि, आज दैव संयोगले हजुरका मुखकमलबाट भनिएको झरेको कथारूप अमृतलाई आँखा रूप अञ्जलीबाट सुनेर पिएर, यानि कि अब सर्पले चाहिँ आँखाबाट सुन्छ अरे कि कसो भन्ने सुनिएको थियो, यहाँ त्यस्तै कुरा लेखिएको हुन सक्छ। त आँखा रूप अञ्जलीबाट सुनेर पिएर सर्पले आँखाबाटै देख्ने र सुन्ने गर्दछ अरे नि त। त्यही भएर यहाँ भन्दैछ मैले आँखाबाटै हजुरले जो मुखबाट निकालेको कथारूपी अमृतलाई मैले पिएँ। त तत्काल मेरा समस्त अशुभहरू या पापहरू त्यो समयमा नष्ट भए। त्यसैले सर्पयोनिलाई छाडेर म दिव्य रूपधारी पुरुष भएर हात जोडी विनम्र भएर हजुरका चरणको शरणमा आएको छु। हे मुनिश्रेष्ठ, कुन जन्ममा हजुर मेरो बन्धु हुनुहुन्थ्यो त्यो त मलाई थाहा छैन। त्यत्तिकै पूर्व जन्मको कुनै न कुनै संसर्ग नभइकन, पूर्व जन्ममा कुनै न कुनै एकअर्कालाई साथ सहयोग नगरिकन हजुरसँग मेरो भेट कहाँ हुन्थ्यो र त्यो त म जान्दिनँ कुन जन्ममा तपाईँ मेरो बन्धु हुनुहुन्थ्यो। मैले कहीँ कसैको पनि उपकार गरेको छुइनँ, फेरि तैपनि कसरी सत्पुरुष हजुरको कृपाको पात्र भएँ, म हजुरसँग जोडिएँ, त्यो मलाई अचम्म लागेको छ। सदैव प्राणी मात्रमा दया गर्ने, सबैका लागि समान चित्त सोच भएका साधु पुरुषहरूको स्वभाव नै परोपकार गर्ने हुन्छ। हे गुरुजी, यी साधु पुरुषहरूको विपरीत बुद्धि कहिले पनि हुँदैन। जे पनि गुरुजनहरूमा उपायहरू फुर्दछ नि त्यो सत उपायहरू हो, त्यसैले सबैको कल्याण गर्छ र सबैको कल्याण पनि हुन्छ। त ती उपायहरूलाई जो साधु पुरुष गुरुहरूले ब्राह्मणहरूले जो अहित कसैको पनि गर्नुहुन्न र सबैको हित हुने कुरा नै सिकाउनुहुन्छ र शास्त्र सम्मत हित हुने कुराको ज्ञान नै दिनुहुन्छ। आज हजुर मेरो जसरी धर्ममा बुद्धि लाग्दछ, जसरी राम्रो गति बन्न सक्दछ र जसरी भगवान विष्णुमा रति प्रेम बन्न सक्दछ, कृपा गरेर त्यस्तो मलाई अनुग्रह गरिबक्सियोस्।
अरू चक्रधारी देवदेव भगवान मधुसूदन विष्णुको कहिल्यै कहीँ पनि विस्मरण नहोस्। साधु वृत्ति भएका महान पुरुषहरूको सङ्गति सत्सङ्ग सधैँभरि होस्। गुरु ब्राह्मणहरूको नि सङ्गत जहिल्यैभरि भइराखोस्, बरु नजिक नजिकमा बस्न पाइयोस्, आफ्ना गुरुहरूको नजिकमा बस्न पाइयोस्। यस्तो कृपा हजुरले गर्नुहोस्, मलाई यो आशीर्वाद दिनुहोस्। म आफ्ना गुरुहरूभन्दा टाढा टाढा रहन कहिले पनि नचाहूँ, मलाई त्यो सद्बुद्धि दिनुहोस्। नामर्ष क्वापी मे भूयान, कहिले पनि मलाई कसैदेखि ईर्ष्या नहोस्, अहंकार र घमण्ड पनि मलाई कहिल्यै नहोस्। धनको मद भनेको घमण्डमा डुबेकाका लागि, अन्जन भनेको आँखाका विकार हुँदा लगाउने गाजल जस्तै रूप दरिद्रता नै मलाई सदैव भइराखोस् बरु। यस्तो कृपा गर्नुहोस्। यस्ता प्रकारले ती मुनिलाई धेरै स्तुति गरेर बारम्बार प्रणाम गरिसके। विनम्रतापूर्वक हात जोडेर चुपचाप नै ती मुनिका सम्मुख अगाडि ती ब्याल पुरुष, ती सर्पबाट मनुष्य भएका पुरुष उभिए। त्यसपछि प्रेमले भरिएका शङ्खले दुवै हातले उठाएर आफ्ना हातहरूले उनको शरीरका अङ्गहरूलाई छुनुभयो। पहिले त यसो छोइदिनु भयो नि, शरीरमा मजाले छोएर उसलाई पवित्र गराउनु भयो। ल हेर्नु है, कति राम्रा कुराहरू छन् यहाँ। त भगवान कोही गुरु ब्राह्मणहरूले त्यसरी तपाईँको शरीरलाई पवित्र बनाइदिनुहुन्छ, जुन स्पर्शले गर्दा उनी समस्त पापहरू नासिएका भए। त्यसपछि ती दिव्य पुरुष धारण गरेका ब्राह्मणप्रति ती मुनिले अनुग्रह कृपा गर्नुभयो र कृपाले सम्पन्न भएका ती ब्याल पुरुषलाई तत्क्षण उनको आउँदो समयको वृत्तान्तलाई भन्न लाग्नुभयो। हे द्विज, वैशाख मासको महात्म्य श्रवण गर्नाले र भगवान श्रीहरिको महात्म्य महिमा श्रवण गर्नाले, यानि कि उनी भगवान श्रीहरि नारायणको महिमा श्रवण गर्नाले गर्दा तत्काल तिमी समस्त पाप दोष आदिबाट ध्वस्त भएर दोषहरूले रहित भयो। कसैले श्रीहरि भन्छ मात्र भने पनि उनीहरूको पाप हरण हुन्छ। हरिको मतलब के? हरण हुनु। के हरण हुनु? पाप हरण हुनु र पुण्य वृद्धि। श्री भनेको के हो? वृद्धि। श्री भनेको पुण्यमा वृद्धि हुनु। त्यसैले कसैले श्रीहरि भन्छ अथवा श्रीहरिका यी गुणानुवादलाई श्रवण गर्दछ भने उनीहरूको पुण्य बढ्छ र पाप नाश हुन्छ, यसरी भनिएको छ। त्यसै कारणले गर्दा तिमी सम्पूर्ण दोषहरूले रहित भएका हौ अहिले, अर्थात् सबै प्रकारका अशुभहरूबाट तिमी मुक्त भयो, यसरी बुझ्नुपर्छ। अब तिमी अति वाहिक लोकहरूमा क्रमैले गएर फेरि पृथ्वीको दशार्ण नामको पुण्यक्षेत्रमा उत्तम ब्राह्मण भएर जन्मनेछौ। त्यस जन्ममा तिमी सबै विद्यामा विशारद वेद शर्मा नामले विख्यात हुनेछौ। त्यतिखेर तिम्रो नाम वेद शर्मा हुनेछ। त्यस जन्ममा पनि तिमीलाई शुभ आत्यन्तिकी भनेको पूर्व जन्मको जाति स्मृति हुनेछ। त्यसरी आफ्ना जन्म मरण रूप अनुबन्धलाई स्मरण गरेर तिमीले सबै ऐषणाहरू भनेको पुत्रैषणा, वित्तैषणा, प्राणैषणा आदि लाई त्यागी परम पवित्र भएर श्रीहरि भगवानलाई प्रिय लाग्ने वैशाख मासमा गर्न भनिएका समस्त धर्महरूलाई गर्नेछौ। कसलाई प्रिय लाग्ने? उनी भगवान श्रीहरि, उनी भगवान श्रीहरि नारायणलाई प्रिय लाग्ने धर्म कर्महरू गर्नेछौ। त्यस जन्ममा तिमी तातो चिसो सुख दुःख आदिबाट निर्द्वन्द्व, कसै प्राणी या पदार्थमा ममता नराख्ने, सबै प्रकारका सङ्गलाई त्यागेको अनि त्यस्तै प्रकारले गुरु भक्त हुनेछौ। गुरुप्रति श्रद्धा हुनेछ तिम्रो। जसको गुरुप्रति श्रद्धा हुन्छ त उनीहरूको जहिले पनि उद्धार नै हुन्छ। इन्द्रिय जय र सदैव भगवान विष्णुका कथावार्तामै निमग्न रहने हुनेछौ। त्यस धर्म परायणतापूर्वक विष्णु भक्तिले गर्दा सिद्धि प्राप्त गरेर सबै प्रकारका बन्धनहरूलाई तोडेर तिमीले योगद्वारा पनि पाउन नसकिने परमधाम वैकुण्ठलाई प्राप्त गर्नेछौ। मा भैसी पुत्र भद्रम ते भविता मत प्रसादतः। हे पुत्र नडराउ, मेरो कृपा प्रसादले तिम्रो कल्याण जहिले पनि हुनेछ। हाँसो गर्दै डरले क्रोधित भएर द्वेषले काम वासनाले या कुनै कामनाले स्नेह भनेको प्रेम प्रीतिले नै भए पनि जसरी भए पनि समस्त पापहरूलाई हरण गर्ने भएको भगवान उनै श्रीहरि विष्णुको नामलाई एकपल्ट मात्र पनि उच्चारण गर्नाले, श्रीहरि भन्नाले अथवा नारायण भन्नाले समस्त पापहरू त्यतिखेर नाश भएर जान्छ। र यसरी उच्चारण गर्नाले पापमै रहने वृत्ति भएका पनि रोगादि सबै प्रकारका दोषहरूले रहित भगवान विष्णुको धाममा, उनी भगवान श्री हरि विष्णुको वैकुण्ठ धाममा उनीहरू जान्छन्। ल हेर्नु, यहाँ के भनियो त भन्दा सकृत उच्चार्य विष्णोर नाम, एक सकृत भनेको एकचोटि मात्रै, उच्चार्य भनेको उच्चारण, विष्णु हो उनी श्री हरि विष्णुको नाम कसैले उच्चारण गर्दछ भने उनीहरूका समस्त समस्त दोषहरू नाश हुन्छ। कति राम्रो कुरा यहाँ आयो। त यस्ता प्रकारले हे द्विज श्रेष्ठ, श्रद्धाले युक्त भएका, क्रोधलाई जितेका, इन्द्रिय जय प्राणीहरूमा दया गर्ने वृत्ति भएकाहरू भगवानको कथा सुनेर यस्तै प्रकारले परम पदमा जान्छन् भन्नमा के आश्चर्य छ र? साँच्चै शास्त्रसम्मत कुरालाई भन्न कहिले पनि डराउनु हुँदैन। त व्यक्तिहरूले आफूलाई नराम्रो भन्नु नरे बरु, तर शास्त्रका कुराहरू भन्न छुटाइयो भने आफूलाई दोष लाग्छ। त्यसैले बरु शास्त्रका कुराहरू जस्तो छ हजुरहरू आफैले पनि त ल्याएर पढ्न सकिहाल्नुहुन्छ। मैले कहीँ केही गल्ती भनेको रहेछु भने यहाँ सबै कुराहरू छन्, हजुरहरू आफैले बुझ्न सकिहाल्नुहुन्छ। त्यसैले यहाँ भएको कुरा भनिएन भने हामीलाई दोष हुन्छ। भनियो र हजुरहरूले श्रवण गरेर त्यसमा विश्वास भएन भने त्यो हजुरहरूको कुरा हो, तर विश्वास भयो भने पुण्यमा वृद्धि हुने हो। अवश्य व्यक्तिहरूमा पुण्य बढ्ने हो। विश्वास फलदायक भनिन्छ नि त, विश्वास भएन भने फल मिल्दैन। त्यसैले विश्वास गरेर अगाडि बढ्नु पर्यो। कोही कोही त सबै धर्महरूलाई त्यागेर भगवानको कथा वार्तामै तत्पर रहेर भगवानको एकमात्र भक्तिद्वारा पनि भगवान विष्णुको परम पदमा जाने गर्दछन्। ल हेर्नु त, मैले त्यसै भनेको हो हजुरहरूलाई, बरु अरू केही भएन भने कथा चाहिँ सुनेको सुनै गर्नु है, बरु दिनमा एकपल्ट, दुईपल्ट, तिनपल्ट बरु सुने सुनै गर्नु। यसले के गर्छ भन्दा परम पदमा हामी जान पाइन्छ। त्यसैले हाम्रो काम नै के हो? कथाको प्रचार गर्नु हो। कसरी हुन्छ? युट्युबको माध्यमबाट हुन्छ कि फेसबुकको माध्यमबाट हुन्छ कि के को माध्यमबाट हुन्छ, कथालाई चाहिँ हामीले प्रचार गरिरहनुपर्छ। जहिले पनि कथाको प्रचारबाट आफ्नो मात्रै उद्धार हुँदैन अरे, बुझ्नु होला। जब हजुरले कथा प्रचार गर्नुभयो नि, अरूको पनि उद्धार हुन्छ र अरूको आशीर्वाद पनि आफूलाई मिल्छ। त्यसैले यहाँ हेर्नु 40 श्लोकमा बताइएको छ। आफै हजुरहरूले अस्ति एकजना भक्त भन्दै हुनुहुन्थ्यो, गुरुजी हजुरले भनेको कथा मैले जहिले सुन्छु अनि मैले त वैशाख महिनाको महात्म्यले युक्त भएको पुस्तक पनि ल्याएर आफैले पढ्दैछु, हजुरले भनेको कुरा सही हो कि होइन रहेछ भनेर पढेको, साँच्चै जस्तो छ त्यहाँ भएको कुरा नै हजुरले भन्नुहुँदो रहेछ भनेर मलाई यहाँ भन्नुभयो। ल हेर्नु त, एकजना मलाई अत्यन्त श्रद्धा गर्ने, म प्रति श्रद्धा गर्ने, उहाँको श्रद्धा बढ्यो अरे र त्यस पछाडि यहाँ आउनुभएको थियो। ल हेर्नु, किनभने उहाँमा त्यो भाव जागृत भयो, गुरुप्रतिको भाव श्रद्धा त्यसरी जागृत भयो कि यहाँ जस्तो छ नि हामीले अरू बनावटी कुरा गरेका छैनौँ। हेर्नु यहाँ 40 श्लोकमा आफै हेर्नु होला, केचित केवलया भक्त्या कथालापैक तत्परा, कथालापैक तत्परा भनेको कथा मात्रैमा जो व्यक्ति तत्पर रहन्छन्, केवल यो कथारूपी भक्तिमा लागेका छन् व्यक्तिहरू। सर्वधर्म जितावापि यान्ति विष्णु परम पदम, सबै कुराहरूलाई छोडेर पनि, सम्पूर्ण धर्महरूलाई छोडुन्, कुनै पनि बाहिरी कुराहरूलाई छोडुन्, सम्पूर्ण धर्महरू बरु छोडुन्, तर कथा सुन्न चाहिँ नछोडुन्। ल हेर्नु, सबैलाई छोडुन् बरु, तर भगवानका उनी भगवान श्री हरि विष्णुका कथाहरूलाई सुन्दछन् भने विष्णु हो पदम, विष्णु हो परम पदम यान्ति, यान्ति भनेको जान्छन् उनीहरू, विष्णु हो भगवान श्री हरि विष्णुको परम पदमा। यदि कोही द्वेषपूर्ण भक्तिले द्वेषले हुनेवाला निरन्तर चिन्तन स्मरण भगवान विष्णुको उपासना गर्दछन् भने तिनीहरू पनि जसरी कृष्णको प्राण हरण गर्न आएकी पुतना थिए नि, पुतना परम धामलाई गई नि, यानि कि परम धाममा गई नि, त्यसरी नै परम धाममा जान्छन्। ल हेर्नु त, द्वेष हुनेवालाले पनि बुझ्नु होला, कोही द्वेषपूर्ण भक्तिले पनि भगवानको चिन्तन गर्दछ भने पुतनाले पनि त द्वेष गरेकी थिए कि थिएन? हेर्नु त आज पुतनाको पनि त उद्धार भएको छ। त हजुरहरूले बुझ्नु भयो कि भएन कि द्वेष गर्नेवाली पुतनालाई पनि भगवानले परमधामलाई प्रदान गरिदिनु भयो भन्नुको मतलब तपाईँ हामीमा कहिलेकाहीँ द्वेषपूर्ण भाव आए तापनि कथा चाहिँ सुन्न छोडेका छैनौँ, भगवानप्रति हाम्रो भाव छ भने अवश्यमेव हामी पनि परमधाममा जान्छौँ। यसरी यहाँ बताइयो, महापुरुषहरूको नित्य सङ्ग गर्नु, उनीहरूकै आश्रयमा रहेर बाणी सुन्नु अरे, गुरुहरूको आश्रयमा रहनु, महापुरुषहरू जसले नित्य सत्सङ्ग गराउनुहुन्छ नि उहाँहरूको चाहिँ सन्निधिमा रहनु, उहाँहरूको चाहिँ नजिकमा रहनु, उहाँहरूलाई गुरु मान्नु, जसले नित्य तपाईँलाई सत्सङ्ग गराउनुहुन्छ, नित्य तपाईँलाई भगवानका गुणानुवादप्रति जागृत गराउनुहुन्छ, उहाँहरूलाई चाहिँ गुरु मान्नु, उहाँहरूको आश्रयमा रहनु, यसरी भनिएको छ।
आफ्नो स्वार्थमा मात्र लागेका व्यक्तिका लागि होइन। जहिले पनि बिहान बेलुका तपाईलाई नित्य सत्सङ्ग गराइरहनुहुन्छ भने ती गुरुहरूको शरणमा पर्नुपर्दछ। त उहाँहरूको चरण मात्रै तपाईँले एकचोटि पक्रिनु भयो भने पनि उद्धार पाइन्छ। यहाँ यही कुरा त बताइयो, महापुरुषहरूको नित्य सत्सङ्ग गर्नु र वाणी सुन्नु, भगवानका वचन कीर्तन आदि बोल्नु ल गर्नु, यही मुमुक्षु भनेको मुक्तिको कामना तपाईलाई छ भने यी कर्महरू गर्नुपर्दछ। ल हेर्नु है, यहाँनिर बताइएको छ 42 श्लोकमा। त यी कर्महरू के के त भन्दा नित्य सत्सङ्ग गर्नु, कसको? गुरुहरूको शरणमा रहेर र गुरुहरूकै आश्रय लिनु, गुरुहरूकै वाणीमा विश्वास गर्नु, भजन कीर्तन गर्नु, आफूले पनि केही भगवानका गुणानुवादहरू बोल्ने प्रयास गर्नु। त मुमुक्षु व्यक्तिहरूका लागि यही हो सबैभन्दा ठुलो भनेको। मुमुक्षु भनेको मुक्तिको कामना भएका व्यक्तिहरूले गर्नुपर्ने कर्महरू, विधि यो हो। यदि व्यक्तिहरू मुक्त हुन चाहन्छ भने विधि चाहिँ यो हो, जसकोमा प्रत्येक श्लोकमा छन्दोभङ्ग अलङ्कारहरूको राहित्य भएको भए पनि यदि भगवान अनन्त नाम यशहरू अङ्कित राखिएको गरिएको छ भने त्यो वाक विसर्ग वाणीको प्रयोग प्राणीहरूको पाप हटाउनमा समर्थ हुन्छ र त्यसैलाई साधु सत्पुरुषहरूले सुन्ने गर्दछन्, गाउने गर्दछन्, स्वीकार गर्दछन्। अर्थात् मिलेको नमिलेको जस्तो भए पनि यदि वाक्य, पद या छन्दमा भगवान अच्युतको नाम अङ्कित गरिएको छ भने सत्पुरुष महापुरुषहरूले त्यसलाई मात्र ग्रहण गर्दछन्। रस अलङ्कार छन्द आदिले युक्त भए तापनि त्यसमा भगवानको नाम छैन भने त्यसलाई स्वीकार गर्दैनन्। जो व्यापक भगवान अच्युत न कष्ट परिश्रमले हुनेवाला सेवा चाहनुहुन्छ, न धेरै धन सुन्दर रूप यौवन नै चाहनुहुन्छ, अपितु प्रभुले त केवल एकपल्ट मात्र पनि स्मरण गर्नेलाई आफ्नो देदीप्यमान प्रकाशमय परमधामलाई दिनुहुन्छ। हामी उहाँ उनै दयालु भगवानकै शरणमा जाउँ। तिमी रोग व्याधिले रहित भक्तवत्सल अव्यक्त प्रकट रूपमा सर्वसाधारणले देख्न नसकिने चित्त ज्ञानले नै जानने योग्य दयाका सागर उनै भगवान श्री हरि नारायणको शरणमा जाऊ। हे महामती, तिमी वैशाख मासमा गर्न भनिएका सम्पूर्ण धर्महरूलाई गर त त्यसले प्रसन्न भएका जगन्नाथ भगवानले तिम्रो कल्याण अवश्यमेव गर्नुहुनेछ। मुनिले यति भनेर रोकिए पछि व्याधालाई देखेर विस्मित चकित भएका ती दिव्य पुरुषले ती मुनिहरूमा श्रेष्ठ शङ्ख मुनिलाई फेरि भने। दिव्य पुरुषले भने त्यो समयमा, हे शङ्ख मुनि, दयालु हजुरका दयाले म धन्य भएँ। हजुरले म माथि धेरै ठुलो अनुग्रह गर्नुभयो, त्यसैले म अनुग्रहित छु। हजुरले हेर्दिनाले मात्र मेरो दुर्योनि पापमय सर्पयोनिको जन्म गयो, नष्ट भयो। अब अहिले त झन् हजुरले मेरो शरीरमा हात राखिदिनु भएको छ, मेरो शरीरलाई यसरी स्पर्श गरिदिनु भयो, मजाले यसरी मेरो शरीरमा हात राखिदिनु भयो, शिरमा हात राखिदिनु भयो। अब त झन् म परम दिव्य गतिमा गइहाल्छु नि। हजुरले हेर्नाले मात्रै, हजुरको दृष्टि पर्नाले मात्रै मैले यस्तो दिव्य देहलाई प्राप्त गरेँ। जसले वैशाख माहात्म्य भन्नुहुन्छ नि, उहाँहरूको दृष्टि जस्तै उहाँहरूको अगाडि तपाईँ पर्नुभयो र उहाँहरूको दर्शन मात्रै तपाईँमा पर्यो भने पनि तपाईँलाई दिव्य गति प्राप्त हुन्छ अरे। यो मैले बताएको होइन, यहाँ आफै यहाँ कसले भन्दैछन् हेर्नु त, आफै बुझ्नु होला। त झन् हजुरले त मलाई, म लम्पसार परेका व्यक्तिलाई उठाउनु भयो, त्यतिखेर मेरो शरीरमा स्पर्श पनि भयो, शिरमा स्पर्श भयो, सबैतिर भयो। त्यस भइसकेपछि अब म कुनै अधोगतिमा पर्छु होला, आफै भन्नु त। यति भनेर ती मुनिलाई परिक्रमा गरे ती पुरुषले उहाँबाट आज्ञा लिएर ती दिव्य पुरुष स्वर्गादि लोकमा गए। जय बोलौँ श्री मधुसूदन भगवानको जय, श्री हरिनारायण भगवानको जय। हे राजन, यतिकैमा सायंकाल पनि भयो। त्यो देखेर व्याधाका भक्तिद्वारा अत्यन्त प्रसन्न भएका शङ्खले बेलुकाको सन्ध्या गरेर पुण्यात्मा राजाहरूका, देवताहरूका र महात्माहरूका अनेक प्रकारका कथालापद्वारा गर्दै, यानि कि कथालापद्वारा शेष बचेको रात्रिलाई बिताए। अरू पनि भगवानका दिव्य लीलाहरू, अवतारका कथाहरू, आफैले देखेका दिव्य विषय कुराहरूद्वारा र भक्त भागवतहरूका जमघटका या जमघटमा भएका अनेक किसिमका आख्यानद्वारा बाँकी रात्रिलाई बिताए। ब्रह्म मुहूर्तमा उठेर गोडाहरू धोएर मौन भएर तारक ब्रह्मको ध्यान गरी अवश्यै गर्नुपर्ने शौचादि क्रियाहरूलाई पनि गरिसकेर मेष राशिमा सूर्य गएको वैशाख मासमा सूर्योदयभन्दा पूर्व नै स्नान गरेर सन्ध्यादि नित्य कर्महरू गरी तथा समस्त देवता, पितृ र ऋषिहरूलाई पनि तर्पण गरेर, यानि कि जल दिएर प्रसन्न चित्त भएका ती शङ्ख मुनिले व्याधालाई बोलाएर उनको शिरमा जलसेचन गरिदिनु भयो। ल हेर्नु है, जलसेचन गरिदिनु भयो र उनलाई यसो हेर्नुभयो अरे। त्यतिखेरै ती व्याधाको शरीर त रोमाञ्चित भयो, उनको शरीरमा हात राखिदिनु भयो, सर रोमाञ्चित भएर आयो। वेदहरूभन्दा पनि धेरै कल्याणकारी राम यो दुई अक्षर भएको मन्त्र रूप नामलाई दिनुभयो। जय बोलौँ भगवान श्री हरिनारायणको जय। बुझ्नु है, रामेति द्वक्षरम नाम ददौ वेदाधिकम शुभम। आहा, राम यो दुई अक्षर भएको राम मन्त्र दिनुभएछ, अर्थात् राम भन्ने यो मन्त्रको उपदेश गर्नुभयो। किनभने गुरु माने नि त आज व्याधाले। ल हेर्नु त, आज गुरुको कृपा मिलेको छ त्यो व्याधालाई त आज मन्त्र पनि दिनुभयो। किन? श्रद्धा राखिसकेपछि। हेर्नु, जोसुकैले कहाँ दिन्छन् त, तपाईँ बारम्बार धाइराख्नु भएको छ, शरणमा परिराख्नु भएको छ भने त हेर्नु त यहाँ आज यो नाम मन्त्र मिल्यो, कति धन्य भाइ। किनकि भगवान विष्णुका एक एक नामहरू सबै वेदहरूभन्दा ज्यादा महत्वशाली छन् भन्ने सबैको यस्तो मत छ। भगवानका ती अनन्त नामहरूमध्ये पनि श्री विष्णु सहस्र नाम अधिक श्रेष्ठ छ। त्यस्ता भगवानका दिव्य हजार नामहरूको समान राम नामलाई मानिएको छ। कि भगवान श्रीहरि जो विष्णु हुनुहुन्छ, उनी भगवान श्रीहरि राम हुनुहुन्छ नि, त विष्णु सहस्र नाम एकचोटि पढिसक्दाखेरिको जो फल मिल्छ त्यो राम भन्दाखेरि मिल्छ अरे। ल हेर्नु, श्रीहरि भन्दा मिल्छ, राम भन्दा मिल्छ, भगवानका यी कुराहरू छन्। हे व्याधा, त्यसै कारणले भगवानको राम यो नाम रूपी मन्त्रको तिमी निरन्तर जप गर। हे व्याधा, जबसम्म तिमी मरण मृत्युको सम्मुख पुग्दैनौ तबसम्म यी धर्महरूलाई गर। त्यसपछि मरणपछि पुनः बाल जो तिमी मरणपछि तिमी वाल्मीकि ऋषिको कुलमा तिम्रो जन्म हुनेछ र तिमीले भूमि पृथ्वीमा वाल्मीकि नामले विख्यात प्रसिद्ध भएर तिमी जन्मनेछौ। जय बोलौँ श्री मधुसूदन भगवानको जय। ल हेर्नु त, यिनै वाल्मीकि ऋषिका रूपमा प्राप्त हुनुभएको रहेछ यिनै व्याधा। यसरी व्याधालाई राम्ररी सम्झाएर आदेश या उपदेश दिएर ती शङ्ख मुनिले दक्षिण दिशातिर प्रस्थान गर्नुभयो। व्याधाले पनि ती मुनिलाई बारम्बार परिक्रमा र प्रणाम गरे र गरेर केही परसम्म पछि पछि गएर मुनिको वियोग जनित विरहले आतुर भएर रुँदै जहिलेसम्म आफ्ना दृष्टि आँखाले देखिँदै थियो तैलेसम्म फेरि पनि ती मुनिको हिँडाइलाई हेरिरहे। अरे वियोग एकदम रुन लागेछन् आफ्ना गुरुसँग छुटिँदाखेरि त। ल हेर्नु त, यस्तो भाव आयो यिनमा त। यस्तो भाव जसमा आउँछ उनै त वाल्मीकि बन्ने रहेछन्, उनीले त भगवान श्री रामका गुणानुवाद लेख्ने रहेछन्। वाल्मीकि रामायण हेर्नु त, आजभोलि तपाईँ हामीले कति मजाले पढ्न पाएका छौँ, बुझ्नुहोला। त्यत्तिकै हामीमा यत्रो शक्ति आउँछ, आउँदैन नि। त्यसपछि जब देखिन छोडेपछि फर्किएर तिनै मुनिमा चित्त लगाएर, आफ्नै गुरुमा चित्त लगाएर हृदयमा उनकै चिन्तन गर्दै त्यस मार्गमा थाकेर आएकाहरूका लागि छाया हुने कुनै पनि उपवनहरू, छायादार झाडीहरूको निर्माण गर्न लागे। गुरुले जस्तो ज्ञान दिनुभएको थियो अब त्यही कर्महरू गुरुले बताएका कर्महरू गरिदिन लागे। पौसला जल पिउने कर्महरू गराउन लागे। ल हेर्नु, गुरुले कहिले पनि नराम्रो अराउनुहुन्छ त? अराउनुहुन्न नि। कहीँ गएर कर्म गर्देऊ, शुभ कर्म गर्देऊ, यसो गर्देऊ त गुरुले के भन्नुभयो? वैशाख महिनामा तिमीले जल सर्बत बाँडिदिनु, पाटी पौवा पौशालाहरू बनाइदिनु भनेर जो ज्ञान दिनुभयो, जो अर्थ उपदेश दिनुभयो, आज यी व्याधाले यही कर्म गर्न लागे। ल हेर्नु, अतियोग्य गर्नका लागि अतियोग्य वैशाख मासमा गर्न भनिएका यी समस्त धर्महरूलाई गरे। कैथ, कटहर, जामुन, आँप, जङ्गली फलफुलहरू लगाइदिए। थकाइले आएका आतिएका बटुवाईहरूले खान्छन् भनेर यस्तो कर्म गरिदिए। जुत्ता, चप्पल, चन्दन, छाता, पङ्खाहरूद्वारा धेरै व्यक्तिहरूको सेवा पनि गरे। ल हेर्नु, जो पथिकहरू थिए उनीहरूको थकाइलाई मेटाइदिए। बिहानै स्नान गरेर दिनरात दुई अक्षर भएको राम यो भगवानको नामको जप गर्दै त्यो व्याधाको जन्मलाई बिताएर यी वाल्मीकि पुत्र पछि भए। जसरी गुरुले भन्नुभयो त्यस्तै भए। त्यसै तलाउको छेउमा नै कोही कृणु नाम भएका मुनि खानपिनलाई छाडेर त्यस समयमा सबैले गर्न नसकिने कठोर तपस्या गरिरहेका थिए। त धेरै समयसम्म तपस्या गर्नाले तिनको शरीरमा धमिराले माटोको ढिकुरो लगाएको थियो। त्यसैले ती मुनि श्रेष्ठलाई सबैले वाल्मीकि भन्ने गर्दथे। पछि त्यसको भनेको पछि तपस्याको विराम कालमा कृणु भन्ने नाम पनि कसै कसैले मात्र सम्झने भइसकेपछि, कृणु भन्ने नाम हराइसकेपछि हे राजन, ती मुनिको उमेर र इन्द्रियहरू बिस्तारै बिस्तारै शिथिल भइसकेपछि बुढेसकालमा स्खलित भए। ती मुनिलाई उरगी नाम भएकी या सर्पिणीको समान व्यवहार भएकी युवतीले पकडी र मुनिसँग लस्की, यानि कि त्यसमा ती युवती ती मुनिले वनमा विचरण गर्ने भएको एउटा भिल्ल जातिको छोरो जन्माए। ल हेर्नु है, अब तिनै युवतीबाट ती मुनिले एउटा भिल्ल जातिको छोरो पनि जन्माए, बुझ्नु है। अब त हेर्नुहोस् सज्जन, वैशाख माहात्म्य, वैशाख धर्मको महत्त्वले कति ठुलो काम गर्यो। आज व्याधा शङ्ख मुनिको प्रभावबाट राम नामलाई प्राप्त गरेर उनी तपस्यामा लीन भए। त उनले गुरुले बताएका कर्महरू गर्दै गए। त व्याधाको जन्मलाई बिताइसकेपछि वाल्मीकि का पुत्र भएर उनी आए। त त्यसै तलाउको छेउमा नै कोही कृणु नाम भएका मुनिका रूपमा उनी त्यहाँ रहे, कठोर तपस्या गरे। त उनको शरीरलाई धमिराले घेर्यो। त कृणु नाम थियो पहिले, उनै के भए? वाल्मीकि भए। त पछि उनी कोही भिल्ल जातिकी स्त्रीसँग चाहिँ रहन लागे र त्यसैबाट एउटा छोरो जन्मियो। त्यही छोरोको नाम यशस्वी वाल्मीकि भयो भनेर यहाँनिर यसरी बताइयो। त यिनै वाल्मीकिले भगवान श्री रामको महिमा गाएका हुन्। उनी पनि धेरै यशस्वी भए अथवा यिनै वाल्मीकिका रूपमा आएपछि बुझ्नुहोला, यिनै व्याधा वाल्मीकिका रूपमा आए। यसरी जन्म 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 हुँदै आयो। ल हेर्नु है, अब भनिन्छ नि आत्मा वै जायते पुत्र, कि पिता नै पुत्रको रूपमा प्रकट हुन्छन् भने जस्तै अब यसरी बिस्तार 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 उनै वाल्मीकि भए र गुरुले दिनुभएको आशीर्वादका कारणले गर्दा उनको संसारमा नाम चलेर गयो, बुझ्नुहोला। यहाँ यसरी बताउन खोजिएको छ। त यहाँनिर नारद र अम्बरीशको संवादका रूपमा रहेको जो हामीले 21औं अध्यायको कथालाई श्रवण गर्यौं। अब यहाँबाट उता भोलि फेरि हजुरहरूले अर्को भागको कथा श्रवण गर्न पाउनुहुनेछ। आजको भागमा आज्ञा दिनुहोस्। जय श्री।